Tips in Nepali YouTube channel. साथीहरू, तपाई केटी पट्याउने चक्करमा थाकिसक्नु भएको छ, तर एउटा केटी पनि पट्याउन अझै सक्नु भएको छैन भने अब चिन्ता गरिराख्नु पर्दैन। आज म प्रश्न पारिदिन्छु कि केटीहरू पट्याउन कस्तो बन्नु पर्दछ, केटीको अगाडि कस्तो व्यवहार देखाउन सक्नु पर्दछ। साथीहरू, केटी पट्याउनको लागि पहिले यो कुरा जान्नु जरुरी हुन्छ कि आखिर केटीहरूको नजर कस्ता केटामाथि पर्दछ। आज म यसै विषयमा तपाईहरूलाई प्रश्न पार्न यो भिडियो बनाएर ल्याएको छु। कृपया यो भिडियो पुरा हेर्नुहोला। साथीहरू, अब आजको विषयतिर लागौँ। आजको विषय छ केटीले कस्तो खालको केटालाई मन पराउँदछन् त। आज मैले 4 टिप्स बताउने छु। यदि तपाईभित्र यो क्वालिटी छ भने ठिकै छ, तर छैन भने पनि केही छैन। आफूलाई मैले भने जसरी परिवर्तन गर्नुहोला। यदि यस्तो गर्नुभयो भने एउटा मात्र होइन, तपाईको पछाडि 1000 केटीको लाइन लाग्नेछ, मतलब पट्याउन सक्नुहुनेछ। साथीहरू, आज म यी 4 प्रकारका केटाहरूको बारे बताउन जाँदैछु, जुन केटा हरेक केटीको सपनाको राजकुमार हुन्छन्। यदि तपाई यस 4 प्रकारभित्र पर्नुहुन्छ भने त ठिक छ, यदि पर्नु हुँदैन भने यी 4 प्रकारले आफूलाई पूर्ण बनाउने कोसिस गर्नुहोला। नम्बर 1 मा छ ब्याड बोय। अब तपाईलाई अचम्म लाग्ला र लाग्नु पनि स्वाभाविक नै हो, केटीहरूलाई किन ब्याड बोय नै मन पर्दछ त? साथी, अब कुनै पनि खराब अवस्थामा नराम्रो म्याटर आउन सक्छ, जस्तै केटीलाई कसैले परेशान गर्नु, बाटोमा जिस्क्याउनु, नराम्रो कुराहरू भन्नु जस्ता। अब यस्तो अवस्थामा केटीलाई ब्याड बोयले नै मद्दत गर्न सक्छ। कसरी? मानव बाटोमा हिँड्दा कसैले उसलाई जिस्क्यायो भने उसले गुड बोयलाई गएर भनी भने उसले भन्छ, न यस्तासँग बोल्नु भन्दा नबोल्नु नै बेस हुन्छ जस्ता कुराले म्याटरलाई ती लुकाउँछ। तर यस्तो गर्नाले केटीको इगो शान्त हुँदैन र यही कुरा केटीले ब्याड बोयलाई गएर भनी भने उसले तिनीहरूलाई जे पनि गर्न सक्छ र केटीलाई खुसी गराउन जिस्क्याउनेहरूलाई झुकाउन सक्छ। त्यसैले केटी आफ्नो सेफ्टीको लागि नै ब्याड बोय रोज्ने गर्छन्। र अर्को कुरा जुन 3 शब्दले बनेको हुन्छ, 1 4 3। 1 4 3 भन्न गुड बोयले 1 साल लगाउँछ भने ब्याड बोयले 2 दिनमै I love you भन्दछ। र केटीलाई नबोल्ने केटा भन्दा बोल्ने केटाले नै बढी आकर्षण गर्ने गर्दछ। र अर्को कुरा, गुड बोय घरदेखि बाहिर घुमफिर गर्न खासै खोज्दैनन् भनी ब्याड बोय हमेसा फ्री हुन्छन्, खालि घुमफिर गर्दै डुलिरहेका हुन्छन् र केटीको नजिक लगभग धेरै भइरहेका हुन्छन्, जसले गर्दा केटीलाई आकर्षण गर्न धेरै मद्दत गर्छ। र केटीहरूलाई पनि नयाँ ठाउँमा बिन्दास तरिकाले घुमफिर गर्न, घर परिवारदेखि टाढा गएर घुमफिर गराउने केटालाई नै रोज्छन्। र अर्को छ जसको दिलमा फिलिङ्स हुँदैन। जब कुनै केटाकेटी भेट्छन्, केही नजिक हुन्छन् र समयसँगै केटा वा केटी कुनै न कुनै एकको दिलमा फिलिङ अवश्य आउँछ। यदि यस्तो बेला केटाले केटीलाई यो भ्रममा पार्न सक्नु पर्दछ कि केटीप्रति कुनै फिलिङ्स नै आएको छैन। यस्तो अवस्थामा केटी सोच्न बाध्य हुन्छ र उसलाई लाग्न सक्छ ममा के कमी छ त, उसले बाल नै दिएन जस्ता कुराले केटी तपाईँको नजिक हुन कोसिस गर्छ। तर यदि पहिले नै तपाईँ केटीलाई आफ्नो फिलिङ्स देखाउनु भयो भने केटीलाई घमण्ड आउँछ। उसलाई लाग्छ कि तपाईँ उसलाई धेरै माया गर्नुहुन्छ, ऊ बिना तपाईँ बाँच्न सक्नुहुन्न। त्यसैले तपाईँलाई उसले आफूभन्दा तल राख्न चाहन्छ र तपाईँलाई इग्नोर गर्न थाल्छ। र केटीहरूलाई यस्तै केटा मनपर्छ जो उसलाई भाउ दिँदैन। तपाईँले कतिपयको मुखबाट सुन्नुभएकै होला, मेरो बिएफले मलाई भाउ दिँदैन, फोन गर्दैन जस्ता। यसले गर्दा केटीले तपाईँलाई बढी सोध्छे र तपाईँको प्रेममा पर्छे र तपाईँसँग नजिक हुन कोसिस गर्छे। अर्को नम्बरमा छ रिच बोय। तपाईँले कतिपयको मुखबाट सुन्नुभएकै होला, पैसा कमाऊ केटी आफै तिम्रो पछि पर्छ। यो कुरा 100% सही हो। पैसाले केटीलाई एट्र्याक्ट गर्छ। यो कुरा पनि सही नै हो साथी।
सिर्फ प्रेमले मात्र त केही दिँदैन, जिउनको लागि पैसा, गाडी, घर सबै चाहिन्छ, जरुरी हुन्छ। तर सबै केटी पैसाको पछि दौडने हुँदैनन्, कोही राम्रा पनि हुन्छन् जसले मात्र प्रेम हेर्छन् र पैसालाई मतलब गर्दैनन्। साथी, यदि तपाईँ केटी पट्याउन चाहनुहुन्छ भने यो टिप्स त तपाईँमा हुनु नै पर्छ, यसलाई छोड्न कसै गरी पनि मिल्दै मिल्दैन। नम्बर 4 मा छ ह्यान्डसम बोय। साथीहरू, जब केटी पट्याउने कुरा आउँछ भने यो पोइन्टलाई त कसरी छुटाउन सकिन्छ र? केटीहरूलाई ह्यान्डसम केटा देख्ने बित्तिकै मनमा आकर्षण उत्पन्न हुन्छ र नजिकिने कोसिस आफै गर्छन्। ह्यान्डसम केटाले मात्र एक केटी होइन, उसको पछाडि 100 केटीहरूको लाइन लागेको हुन्छ। 100 केटीहरूले उसलाई भाउ दिएका हुन्छन्। मैले यसो भनिराख्दा तपाईँको मनमा केही सवाल उठ्नु स्वाभाविक हो। तपाईँलाई लाग्न सक्छ तपाईँभन्दा नराम्रो साथीले निकै राम्री केटी पट्याएको पनि देख्नुभएको होला र तपाईँलाई लाग्न सक्छ ह्यान्डसमले मात्र केटी पट्टिँदैनन्। हो, यो कुरा पनि सही नै हो। साथी, यदि तपाईँ ह्यान्डसम मात्रै भएर हुँदैन, केटी पट्याउनको लागि सबैभन्दा पहिला बोल्न सक्नुपर्छ। यदि तपाईँ ह्यान्डसम हुनुहुन्छ तर बोल्न सक्नुहुन्न भने तपाईँप्रति केटी आकर्षण भए पनि तपाईँले केटी पट्याउन सक्नुहुँदैन। साथीहरू, आशा छ तपाईँलाई यो भिडियो मन पर्नेछ र मन पर्यो भने भिडियो लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला र यस्तै यस्तै टिप्सहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।